फलको इच्छा नराखी राग द्वेष रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। सफलता र असफलताको वास्ता नगरी जो सुख दुःखमा समान रहन्छ त्यस्तोलाई सत्वगुणकर्ता भनिन्छ। आफ्नो घर, परिवार, पत्नी, सन्तान, भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुन्छ। मानिस आफ्नो कार्य सफल हुँदा खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी वा चिन्तित हुन्छन्। मानिस महान आत्माको सत्सङ्ग पाएर सांसारिक बन्धनबाट मुक्त हुन्छन्। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछन्। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा हामीले पनि आफ्नै कर्ममा निरन्तर लाग्नु नै राम्रो हुन्छ। जो मानिसले बोल्दैन त्यसको पनि निन्दा गरिन्छ, जो धेरै बोल्दछ उसलाई पनि दोष लगाइन्छ। त्यसैले बोल्नु पूर्वक सोचेर बोल्ने बानी बसाल्नु पर्दछ। जब मानिस पवित्रता भई भक्तिका साथ रहन्छन् त्यस समय मानिसले आफूलाई आफूभित्र हेर्न सक्दछ। निरन्तर बग्ने समुद्र पनि शान्त नै देखिन्छ। त्यसै गरी इच्छा आकांक्षाका अनवरत प्रवाह चलिरहँदा पनि विचलित नहुने व्यक्तिले नै शान्ति प्राप्त गर्न सक्दछ। दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित पनि हुँदछ। जसले हरेक जीवात्माप्रति समभाव पाउँदछ अनि त्यस अवस्थामा उसले सिद्धि भक्ति प्राप्त गर्दछ। भक्ति मार्गमा जीवन निर्वाह कसरी गर्ने भनेर सोचिरहनु पर्ने आवश्यकता पर्दैन। जब मानिस मुक्त हुन्छ उसको मोह पनि मुक्त हुन्छ। गीताको उद्देश्य युद्ध जस्तै अनावश्यक चिजको म को हुँ भन्ने बोध गराउँदछ। गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगको सम्पूर्ण विधिको वर्णन गरिएको छ। वैदिक चलन अनुसार गुरुको जन्म दिवसमा शिष्यहरूद्वारा गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। पुरुषोत्तम भन्नाले उहाँ परमभोक्ता हुनुहुन्छ। शाश्वतम भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य तथा अलौकिक हो। आदिदेव भनेको भगवान हो। अजम भनेको अजन्य हो। विभुम भनेको महानतम बुझिन्छ। मानिसले प्रत्येक दिन नयाँ जीवन पाइरहेको हुन्छ। भगवान श्रीकृष्णले विश्वरूपको दर्शन आफ्ना प्रिय अर्जुन भक्तलाई देखाउँदा उनी आश्चर्यचकित भए। भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्ति स्रोत हुँ। अल्प बुद्धि भएका मानिसहरूले मात्र देवताहरूबाट अनुग्रह पाउने आशा गर्दछन्। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूप प्रतीक मानिन्छ। यस कलियुगमा पर्याप्त बुद्धि भएका मानिसले आफ्ना पार्षदगणले युक्त भगवानको आराधना सङ्कीर्तन यज्ञद्वारा गर्दछन्। शरीर होस् या फल, कुनै वस्तु सबैको गति एउटै हुन्छ। मानिसको समय गएपछि मित्र पनि शत्रु हुन्छन्। गुरु भनेको गुबाट अन्धकार र रुबाट प्रकाश ज्योति अर्थात् अँध्यारोबाट उज्यालोतर्फ लैजानेलाई नै गुरु भनिन्छ। ॐकार तीन अक्षरबाट अ उ म मिलेर बनेको हुन्छ। अकारबाट व्यापक, उकारबाट प्रकाशक र मकारबाट बुद्धिमत्ता अनि प्रकाश स्वरूप तथा अतिरिक्त सबै कर्मको उच्चारण ओमबाट आउँदछ। नास्तिक योजनाकारहरूलाई दुष्ट भनिन्छ, किनकि तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ। जिज्ञासु भनेको ज्ञान जान्न चाहने व्यक्तिलाई भनिन्छ। ज्ञानी कुनै पनि वस्तुलाई सही रूपमा राम्रो वा नराम्रो छुट्याउन सक्नेलाई भनिन्छ। यज्ञबाट आयु, प्राण, अपमान, बयान, उदान र सम्मान आदि पञ्च प्राणको वृद्धि हुन्छ। अहम भनेको म हुँ भन्ने भावना कहिले लिनु हुँदैन। वेदको अर्थ भूतकाल, वर्तमानकाल र भविष्यकालमा घटित हुने सबै कुरा जान्नेलाई वेद भनिन्छ। त्रैविद्या भनेको तिनै वेदको ज्ञातालाई भनिन्छ। व्यास सम्पूर्ण वैदिक साहित्यका सङ्ग्रहकर्ता महाचिन्तकलाई बुझिन्छ। सामाजिक, पारिवारिक र धार्मिक कारणले गर्दा अन्य कुनै विघ्न बाधाले मानिसलाई भगवानप्रति आस्था र सहानुभूति देखाउन असमर्थ हुन्छन्। छन्दोबी अनेक र वैदिक साहित्यद्वारा प्रकृति, जीवात्मा र भगवानसँगको वर्णन गरिन्छ। प्राणमय र अन्न वा भोजनमा परम सत्यको अनुभूति गरेपछि मानिसले प्राणका अतिरिक्त अनुभूति गर्दछन्। मानिस केही गरिब, दुखी, रोगी, भिक्षा माग्नेले 5 रुपियाँ सहयोग गर्न सक्दैनन्, तर मदिरापान, नशालु पदार्थ, जुवा, तास, वेश्यालय आदिमा त्यस्ता ठाउँमा गई खर्च गर्दछन्। हामीले सडकमा कुबेला घुम्ने, जादुगर तमासा हेर्ने, जुवा खेल्ने, नराम्रो सङ्गत गर्ने, मदिरा तथा नशालु पदार्थ सेवन गर्ने, वेश्यागमन गर्ने, जस्ता विकार तत्त्वलाई त्याग्नु पर्दछ। कसैले भनेको कुरामा विश्वास गर्नु पूर्व सुविचार गर्नुपर्दछ। धर्म त्यो हो मार्ग जसबाट आत्मचेतनाको जागृत हुन्छ। स्त्रीहरूको इच्छा अनुसार रसरङ्गमा लागि नहाल्नु, पछि विपत्तिमा पर्न सकिन्छ। आफ्नो मनलाई नियन्त्रणमा राख्नु पर्दछ। कलियुगमा क्रोधले पापले धर्मलाई टाढा पुर्याउँदछ। आध्यात्मिक विधि मानव जीवनको गन्तव्य पनि हो।